सरकारले 2062-63 सालदेखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न एउटा शक्तिशाली आयोग गठन गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले यस्तो निर्णय गरेको हो। यस आयोगको नेतृत्व सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीलाई दिइएको छ। आयोगका सदस्यहरूमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी, चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल छन्। यस आयोगलाई सम्पत्ति विवरण सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने र गहिरो छानबिन गर्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी दिइएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार आयोगले छिट्टै काम सुरु गर्नेछ। 2062-63 साल यताका सबै प्रमुख पदाधिकारीको सम्पत्ति छानबिन हुनेछ, तर आयोगको कार्यकाल भने सार्वजनिक गरिसकिएको छैन। रासोपाले आफ्नो चुनावी घोषणापत्रमा 2046 सालदेखि नै सम्पत्ति छानबिन गर्ने, अवैध सम्पत्ति जफत गर्ने, राष्ट्रियकरण गर्ने प्रतिबद्धता जनाएको थियो। सरकारले 2046 साल यताको अनुसन्धानबारे पनि चाँडै निर्णय लिने बताएको छ। अब एउटा प्रश्न उठेको छ, के साँच्चै भ्रष्टाचारमाथि लगाम लाग्ला कि यो पनि अर्को औपचारिकतामा मात्रै सीमित हुनेछ?